हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको कोनिक सेक्सनको टेन्जेन्ट एन्ड नर्मल पार्टको आज केही प्रब्लम्सहरू गर्न गइरहेछौँ। सो यो प्रब्लम गर्नुभन्दा अगाडि तपाईँहरूले अघिल्लो भिडियो हेर्नुहोला जुनमा मैले थ्योरी पोर्सन बुझाएको छु, हैन। So let's start the problems. हाम्रो पहिलो क्वेसन के छ भन्दाखेरि obtain the equations to the tangent and normal in each of the following cases. So हामीले यहाँनिर प्याराबोलाको इक्वेसन दिएको छ, एउटा पोइन्ट दिएको छ र यहाँबाट हामीले के गर्नुपर्नेछ त टेन्जेन्ट र नर्मलको भ्यालु भेट्नुपर्नेछ। यो इक्वेसनहरूमा जेनरली अब y y1 is equals to हाम्रो के छ त equation y y1 is equals to 2a x plus x1 वाला फर्मको युज गर्न सकिन्छ। Y square is equals to को फर्ममा आयो भने, एक्स स्क्वायरको फर्ममा आयो भने x x1 is equals to 2a y plus y1 वाला इक्वेसन हामीले युज गर्न सक्छौँ। सो मलाई लाग्छ जेनरली यस्तै कुराहरू युज हुन्छ होला, अरू इक्वेसन्सहरू आयो भने हामी प्रब्लममै हेरिहाल्छौँ। सो यो क्वेसनमा ध्यान दिउँ। यसको सोलुसन भनेको सुरुमा equation of parabola is के छ त हाम्रो y square is equals to 8x, ठिक छ। यो चाहिँ एक्जाममा लेख्ने मेथड पनि सिकाइरहेको छु म, अथवा यसलाई 4.2x भनेर पनि लेख्न सकिन्छ। सो यहाँबाट के थाहा पाइयो, a को भ्यालु भनेको 2 रहेछ, x1 y1 भनेको यो दिएको पोइन्ट कति छ 2, -4 छ। So the equation of tangent, the equation of tangent to the parabola 1 at 2, -4 is कति हुन्छ त y y1 is equals to 2a x plus x1। यो इक्वेसन चाहिँ यसरी y स्क्वायरको फर्ममा, y चाहिँ स्क्वायर्ड भएको फर्ममा है, त्यति बेला हामी यो इक्वेसन युज गर्छौँ। सो अर यहाँनिर y into -4 2 into 2 x plus 2 or -4y is equals to 4x plus 2, 4 4 cancel भयो, therefore finally x plus y plus 2 is equals to 0 हाम्रो के भयो त इक्वेसन अफ टेन्जेन्ट भयो, इक्वेसन अफ टेन्जेन्ट भयो। अब स्लोप अफ टेन्जेन्ट कति छ, slope of tangent is equals to कति हुन्छ भने -1 हुन्छ। सो स्लोप अफ नर्मल भनेको के हुन्छ त slope of normal is equals to 1 हैन, m1 into m2 is equals to -1 suppose गरेर हामीले गरेको स्लोप अफ टेन्जेन्टलाई m1 suppose गऱ्यौँ, यसलाई m2 suppose गऱ्यौँ भने यो फर्मुला हालियो। सो हाम्रो equation of normal at 2, -4 is के हुन्छ त, हामीले इक्वेसन अफ नर्मल युज गर्न सक्छौँ, अथवा मैले चाहिँ यहाँनिर स्लोप 1 पोइन्ट फर्मवाला इक्वेसन छ हो त्यो युज गरेँ। Y plus 4 is equals to 1 x minus 2 भनेपछि y is equals to x minus 2 minus 4, that is y is equals to x minus 6 भनेको हाम्रो के भयो इक्वेसन अफ नर्मल हुन गयो, ठिक छ। यसले हामीलाई नर्मलको इक्वेसन दियो। अब अर्को क्वेसनतिर जाउँ, के छ भने y square is equals to 16ax छ हैन, र हामीले के भेट्नुपर्छ टेन्जेन्ट एट ओर्डिनेट -4a, ठिक छ। हामीले ओर्डिनेट दिएको छ -4a, ordinate भनेपछि हाम्रो y को भ्यालु दिएको, एब्सिसा दिएको भए x को भ्यालु हुन्थ्यो, ओर्डिनेट दिएको छ भनेपछि यो y को भ्यालु दिएको छ। अब यहाँबाट त x को भ्यालु भेटिहालिन्छ। सो यसको सोलुसन के लेख्न सकिन्छ, equation of parabola is y square is equals to 16ax, यसलाई इक्वेसन 1 भनियो। If x1 comma -4a is a point on parabola 1, ठिक छ, पोइन्ट 1 मा प्याराबोला हो भने -4a square is equals to 16a x1 हुन्छ, or 16a square is equals to 16a x1, therefore x1 भनेको के भयो त A हुने भयो, ठिक छ। Therefore the point of contact is, the point of contact भनेको के भयो त? A comma minus 4a भयो। सो अब यहाँबाट इक्वेसन अफ प्याराबोला भेट्न सकिन्छ। Y square equals to 16ax छ भनेपछि y y1 is equals to 2ax plus x1 को फर्ममा आउँछ। सो यहाँनिर hence the equation of tangent to the parabola, equation of tangent to the parabola 1 at a comma minus 4a is कति हुन्छ त? Y y1 is equals to 2a x plus x1 हुन्छ। अब here a भनेको हाम्रो 4a हुन्छ, जुन हाम्रो यहाँ a छ नि इक्वेसनमा, त्यो त 4a हुन्छ। कसरी 4a हुन्छ त भन्दा हाम्रो यो इक्वेसनसँग कम्पेयर गर्दा y square is equals to 4ax सँग कम्पेयर गर्दा यो a को भ्यालु कति हुन्छ? 4a हुन जान्छ, ठिक छ। त्यही भएर यहाँनिर 4a निस्क्यो। यहाँ कुनै कन्सटेन्ट अर्को भ्यालु सपोज गर्नुपर्छ तर भएन। सो के हुने भयो त? अर y1 भनेको कति छ? माइनस 4a छ, यहाँ 2a भयो, x plus a भयो। A यसरी क्यान्सल गरौँ न, 2a भयो, यहाँ 2 हुने भयो। Or minus 2y is equals to x plus a, therefore x plus 2y plus a is equals to 0 is equation of tangent हुने भयो, ठिक छ। यहाँबाट हामीले टेन्जेन्टको इक्वेसन भेट्यौँ। अब स्लोप अफ टेन्जेन्ट कति छ त? Slope of tangent is equals to हाम्रो -1/2 छ। सो स्लोप अफ नर्मल कति हुन्छ त? स्लोप अफ नर्मल भनेको चाहिँ हाम्रो सरी -1/2 भन्दा पनि यहाँनिर स्लोप अफ टेन्जेन्ट 2 इन्टु यहाँनिर ए भनेको त 4a हुन्छ नि त। सो यहाँ 4a भयो भने 4a 4a cancel भयो। सो यहाँनिर केही पनि आएन, यहाँ माइनस भ्यालु छ, माइनस y छ, यतापट्टि 2 हुन्छ। सो यहाँनिर चाहिँ 2x अनि प्लस y हुन्छ है। मैले यहाँनिर एलाई जस्ताको त्यस्तै लेखेको छु, तर ए भनेको हाम्रो 4a हुन्छ है। सो स्लोप अफ टेन्जेन्ट भनेको कति हुने रहेछ यहाँनिर? -2 हुने रहेछ। सो स्लोप अफ नर्मल भनेको 1/2 हुन्छ। So equation of normal at a comma minus 4a is कति हुन्छ त? Y plus 4a 1/2 x minus a भनेपछि अर यहाँनिर 2y plus 8a is equals to x minus a, therefore x is equals to 2y plus 9a भनेको चाहिँ हाम्रो इक्वेसन अफ नर्मल भयो। तपाईँले यो सबैले यतापट्टि लाँदा एक्सलाई यतापट्टि लाँदा पनि केही फरक पर्दैन, ठिक छ। तपाईँको इच्छा अनुसार राख्दा हुन्छ। यही भयो हाम्रो नर्मलको इक्वेसन, यतापट्टि माथि टेन्जेन्टको इक्वेसन भेट्यौँ। नेक्स्ट के छ भने y square is equals to 12x छ र हामीलाई at each end of latus रेक्टममा चाहिँ के भेट्नु भनेको छ त भन्दा टेन्जेन्टको इक्वेसन के हुन्छ। सो यहाँनिर मैले प्याराबोला ड्र गरेँ, यो मेरो प्याराबोला भयो। अब y square is equals to 12ax छ, 12x छ भनेपछि यसलाई अलिकति चेन्ज गरौँ र त्यसपछि a को भ्यालु भेटिन्छ। The equation of parabola is y square is equals to 12x or y square is equals to 4 into 3 into x भयो, यसलाई 1 मानौँ हैन। सो यहाँनिर भर्टेक्स v र फोकस f बीचको डिस्टेन्स 3 रहेछ, सो यो 3, 0 भयो। अब यहाँबाट मैले यहाँनिर पर्पेन्डिकुलर ताने, यतापट्टि पर्पेन्डिकुलर ताने भनेपछि यो दुईटा पोइन्टले मलाई ल्याटस रेक्टमको पोइन्ट दिन्छ। यसलाई एल मानौँ, यसलाई एल ड्यास भनेर मानौँ, ठिक छ। सो यहाँबाट हामीले here a is equals to कति भेट्यौँ त? A is equals to 3 भनेर भेट्यौँ हैन। So hence the ends of latus rectum are, latus rectum को एन्ड्सहरू भनेको के के हुन्छ त? A comma 2a and a comma minus 2a, यो दुईटा हुन्छ, ठिक छ। यो दुईटा पोइन्ट भनेको a comma 2a र a comma minus 2a हुन्छ।
तपाईले यो भ्यालु ठ्याक्कै भेटेर हाल्न सक्नुहुन्छ। अब a को भ्यालु 3 छ, सो 2a भनेपछि 6 भयो एन्ड 3, -6। सो हामीसँग a को भ्यालु पनि छ र यहाँनिर दुईटा पोइन्ट्सहरू पनि छ। अब के भेट्न बाँकी रह्यो त? टेन्जेन्ट र नर्मलको इक्वेसन मात्रै भेट्न बाँकी रह्यो। सो अब यो दुईटा पोइन्ट्सहरूमा हामीले टेन्जेन्ट र नर्मल भेट्नुपर्ने हुन्छ। सो एट 3, 6 सुरुको दुईटा पहिलो पोइन्ट जुन 3, 6 छ त्यसमा म टेन्जेन्ट भेट्छु। सो हाम्रो इक्वेसन के छ टेन्जेन्ट सरी प्याराबोलाको y square is equals to 12x भन्ने इक्वेसन छ। अब यो इक्वेसन भइसकेपछि हाम्रो टेन्जेन्टको इक्वेसन के हुन्छ? Y y1 is equals to 2a x plus x1, हैन त? यो हाम्रो टेन्जेन्टको इक्वेसन हुन जान्छ। मैले यहाँनिर टेन्जेन्ट लेखेँ, माथिको जस्तै थ्योरी लेखेर काम गर्नु होला है। सो y y1 भनेपछि y into 6 भयो, यहाँनिर 2 इन्टु अब हाम्रो a को भ्यालु कति थियो? 3 थियो, 3 भयो, यहाँनिर x plus 3 हुन गयो। अब यो पनि 6 यो पनि 6 क्यान्सल भयो, y is equals to x plus 3 के भयो त? हाम्रो टेन्जेन्टको इक्वेसन भयो। ठिक छ, y is equals to x plus 3 हाम्रो टेन्जेन्टको इक्वेसन भयो। सो अब यसको स्लोप के छ? स्लोप अफ टेन्जेन्ट भनेको हाम्रो 1 छ। सो स्लोप अफ नर्मल भनेको के हुन्छ? Slope of normal is equals to -1 हुन्छ। सो हामीसँग पोइन्ट पनि छ, स्लोप पनि छ। So therefore equation of normal भनेको के हुन्छ? इक्वेसन अफ नर्मल भनेको चाहिँ हाम्रो, मैले y minus y1 वाला नै युज गरेँ, y minus 6 is equals to -1 x minus 3, हैन यो इक्वेसन। अब जस्ट यसलाई एउटा सर्टेन फर्ममा लेख्न बाँकी रह्यो। Y minus 6 is equals to minus x plus 3 or x plus y is equals to 9 जुन छ त्यो हाम्रो के भयो? नर्मलको इक्वेसन भयो एट 3, 6। सो 3, 6 मा भेट्यो। अब 3, -6 मा, हैन प्रोसेस एउटै हो, केही पनि बेग्लै छैन, जस्ट हाम्रो पोइन्ट्सहरू डिफ्रेन्ट भयो। सो यहाँनिर टेन्जेन्टको इक्वेसन भनेको के भयो? Y y1 is equals to 2a x plus x1, y into minus 6, 2 into 3 x plus 3। So यहाँनिर 6 6 क्यान्सल भयो, minus y is equals to x plus 3 भयो, हैन। सो हाम्रो स्लोपको इक्वेसन के हुने रहेछ? X plus y plus 3 is equals to 0 चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन हुने रहेछ। देयरफोर स्लोप अफ टेन्जेन्ट कति भेट्यौँ हामीले? स्लोप अफ टेन्जेन्ट भनेको कति आउने भयो? -1 आउने भयो। त्यसै गरी स्लोप अफ नर्मल भनेको कति हुने भयो त? हाम्रो 1 हुने भयो, हैन। अब इक्वेसन अफ नर्मल के हुन्छ? Therefore equation of normal भनेको के हुन्छ? y अब -6 छ भने चाहिँ यहाँ +6 हुने भयो, यतापट्टि 1 x minus 3 हुने भयो। So y plus 6 is equals to x minus 3 और फाइनल्ली हाम्रो इक्वेसन भनेको y लाई मैले यतापट्टि लेखिदिएँ, 3 लाई उतापट्टि पुऱ्याइदिएँ भने x minus y is equals to 9 भनेको हाम्रो के हुन्छ? नर्मलको इक्वेसन हुन्छ। ठिक छ, यसरी हामीले इक्वेसन्सहरू चाहिँ भेट्न सकिन्छ, केही गाह्रो छैन। प्रब्लममा अलिकति तपाईहरुलाई पोइन्ट्सहरू भेट्नमा तपाईलाई अलिकति यसले गिदी गर्न सक्छ थोरै थोरै। जस्तै यहाँनिर ल्याटस रेक्टम सोध्यो, माथिको क्वेसनमा ओर्डिनेट भनेर सोध्यो। अब अर्को क्वेसन आउँछ, हेर्नु त, यहाँनिर हामीले parallel to the line y is equals to 2x plus 1 भनेको छ। अब योसँग प्यारलल हुने लाइन छ, यहाँ एउटा लाइन छ प्यारलल हुने, र त्योसँग हामीले स्लोप सरी योसँग एउटा टेन्जेन्ट बनाउनु पर्ने हुन्छ हामीले। सो यहाँनिर हामीले हाम्रो स्लोप फर्म जुन छ y is equals to mx plus c by sorry a by m वाला इक्वेसन जुन छ त्यो इक्वेसन हामीले याद गर्नुपर्ने हुन्छ। ठिक छ, यो इक्वेसनले के दिन्छ त हामीलाई? यदि y इन्टरसेप्टको भ्यालु चाहिँ a by m भयो भने यो इक्वेसन भनेको टेन्जेन्टको इक्वेसन हुन्थ्यो यो प्याराबोलामा। सो सोलुसनमा the equation of parabola is कति छ त? Y square is equals to 3x छ। Therefore y square भनेको 4 into 3 by 4 x, यसलाई इक्वेसन 1 भनेर मानियो।
सो यहाँबाट a को भ्यालु कति आयो? 3/4 आयो। अब यो लाइनसँग प्यारलल छ हाम्रो टेन्जेन्ट भने यो लाइनको र हाम्रो टेन्जेन्टको स्लोप एउटै हुन्छ, त्यति कुरा त हामीलाई थाहा छ। Now slope of y is equals to 2x plus 1 is कति हो त? 2 हो। Therefore slope of tangent भनेको कति भयो हाम्रो? Slope of tangent is equals to 2 भयो, किनभने दुईटा लाइन प्यारलल छन्, तिनीहरूको स्लोप सेम हुन्छ। Therefore equation of tangent भनेको के भयो त? इक्वेसन अफ टेन्जेन्ट is के हुन्छ त अब? Y is equals to mx plus a by m हुन्छ, or y is equals to m भनेको 2 छ, 2x भयो, यहाँनिर 3/4 आयो, a भनेको into 2, therefore y is equals to 2x plus 3/8 भनेको हाम्रो स्लोप सरी इक्वेसन अफ tangent भयो। अथवा यसलाई अर्को फर्ममा लेख्ने भनेको 8y is equals to 16x plus 3 भनेर पनि लेख्न सकिन्छ, ठिक छ। So therefore slope of normal कति हुन्छ अब हेर्नु त, हाम्रो टेन्जेन्टको स्लोप 2 छ भने नर्मलको स्लोप -1/2 हुन्छ हैन। सो यसको स्लोप -1/2 हुन्छ। र हामीले अघिल्लो तपाईँले थ्योरीको भिडियो हेर्नु भएको छ भने त्यहाँनिर यो अब दुईटा तरिका छ यसलाई गर्न भने तपाईँले पोइन्ट्सहरू झिकेर पनि गर्न सक्नुहुन्छ, ठिक छ। यसको के गर्न सक्नुहुन्छ, तपाईँले पोइन्ट्सहरू झिकेर गर्न सक्नुहुन्छ। अब यसको पोइन्ट झिक्नको लागि मैले एउटा पोइन्ट अफ कन्ट्याक्टवाला फर्ममा पनि तपाईँहरूले रिप्रेजेन्ट गरेर देखाएको थिएँ। सो पोइन्ट अफ कन्ट्याक्ट तपाईँले a by m square by 2a by m गरेर यो भ्यालुहरू पुट गर्नुभयो, ए र एमको भ्यालु पुट गर्नु भने पोइन्ट अफ कन्ट्याक्ट आउँछ, स्लोप पनि छ र तपाईँले भ्यालु भेट्न सक्नुहुन्छ, ठिक छ। यो तरिकाले पनि तपाईँले भ्यालु भेट्न सक्नुहुन्छ है। यो तपाईँलाई पोइन्ट अफ कन्ट्याक्ट दिन्छ यसले। अथवा तपाईँले चाहिँ कुन पनि इक्वेसन युज गर्न सक्नुहुन्छ भने y is equals to mx minus 2am minus am cube, यो इक्वेसन पनि युज गर्न सक्नुहुन्छ। यो पनि हाम्रो नर्मलकै इक्वेसन हो। So y is equals to -1 by 2x, sorry m को भ्यालु कति छ? 2 छ। So 2x minus 2 into 3 by 4 into 2 minus a को भ्यालु कति छ त? A भनेको हाम्रो 3 बाई 4 छ, m cube भने चाहिँ 2 को क्युब भयो। सो कति आयो? Y is equals to 2x minus 3 minus यहाँनिर 6 आयो। Therefore y is equals to 2x minus 9 पो आयो त। Y is equals to 2x minus 9 अथवा 2x minus y। So यहाँनिरबाट जुन टेन्जेन्टको इक्वेसन आयो, यहाँनिर आएको टेन्जेन्टको इक्वेसन, सरी नर्मलको इक्वेसन यहाँनिर चाहिँ उल्टो भएछ है। यहाँनिर यसरी युज गर्ने होइन। तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ भने एन्सर तपाईँको स्लोपको इक्वेसन र त्यो चाहिँ मिलेको छ कि छैन, ठिक छ। सो सायद यहाँनिर यो कुरा त सोधे होइन होला हामीलाई, होइन। फोलोइङ केसेस भन्छ यहाँनिर मैले -1 by 2x use गर्नुपर्छ, 2 इन्टु ए भनेपछि 3 बाई 4 यहाँनिर इन्टु -1 बाई 2 र यतापट्टि 3 by 4 into -1 by 2 को क्युब। सो यहाँनिर y is equals to minus x by 2, यतापट्टि प्लस 6 अनि यतापट्टि 32 हुन्छ, ठिक छ। अनि के आयो त? Y is equals to यहाँनिर यहाँ 32 छ, सो यहाँनिर -16x plus 32 भनेपछि यहाँनिर 6 इन्टु 32 भनेपछि 6 12, 1 18, 192, 192 minus 3 भनेपछि 32y plus 16x is equals to यहाँनिर कति आउँछ? 9, 189 आउँछ। सो यसले चाहिँ सायद हामीलाई इक्वेसन दिन्छ। अब यसरी नै सोधे हो होइन, टेन्जेन्ट प्यारलल टु हो भने यो हुन्छ, तर अब क्वेसनले खुलाएको छैन कि यहाँनिर टेन्जेन्ट मात्रै प्यारलल हो कि नर्मल प्यारलल हो भन्ने कुरा दिएको छैन हामीलाई है। सो यो प्रोसेस पनि गरिदिनु पर्यो तपाईँले, यसरी गर्दा पनि फरक पर्दैन। अर्को क्वेसन के छ भने find the equations of the tangent and the normal to the parabola y square is equals to 5x perpendicular to the line x plus 2y is equals to 7 भनेर सोधेको छ। ठिक छ। सो यहाँनिर हामीले के भेट्नु पर्यो त भन्दा यो लाइनसँग टेन्जेन्ट हुने लाइनको इक्वेसन के हुन्छ र यही लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ भनेर सोधिरहेको छ। सो माथिकै जस्तो क्वेसन हुन गयो हैन। सो यो लाइनसँग चाहिँ पर्पेन्डिकुलर छ अरे भन्ने कुरा हो हैन। सो अब यहाँ पर्पेन्डिकुलर छ भने सुरुमा हामीलाई दिएको कुराहरू लेखौँ सोल्युसनमा। Given equation of parabola, given equation of parabola is कति छ त y square is equals to 5x छ or y square is equals to 4 into 5 by 4x, यसलाई 1 मान्यौँ भने a को भ्यालु कति आयो 5 by 4 आयो। अनि गिभन लाइन के छ, given line is x plus 2y is equals to 7 छ। Therefore slope of line, यसलाई इक्वेसन 2 भनौँ, स्लोप अफ 2 भन्दा पनि भयो। स्लोप अफ 2 भनेको कति हुन्छ त is equals to -1 by 2 हुन्छ। अब योसँग हाम्रो टेन्जेन्ट र नर्मल दुइटै पर्पेन्डिकुलर छन्, ठिक छ। टेन्जेन्ट र नर्मल दुइटै पर्पेन्डिकुलर छन् भनेपछि therefore slope of line perpendicular to 2 is कति हुन्छ त m लेख्यौँ भने 2 हुन्छ, ठिक छ। यो भ्यालु 2 आयो। देयरफोर इक्वेसन अफ टेन्जेन्ट के हुन्छ, इक्वेसन अफ टेन्जेन्ट भनेको चाहिँ के हुन्छ y is equals to mx plus a by m हुन्छ। सो is equals to लेखेँ, m को भ्यालु कति छ 2 छ, 2x भयो, a को भ्यालु कति आयो 5 by 4 into यहाँनिर 2 भयो। सो y यहाँनिर के भयो y is equals to 2x plus 5 by 8 भनेपछि 8y is equals to 16x plus 5 हाम्रो इक्वेसन हुन गयो टेन्जेन्टको। त्यसै गरी इक्वेसन अफ नर्मल, यो नर्मलको इक्वेसन पनि माथिकोसँग टेन्जेन्ट छ भने y is equals to mx minus 2am minus am cube or y is equals to 2x minus 2 into 5 by 4 into 2 is equals to, sorry is equals to minus 5 by 4 into 2 को क्युब भनेपछि कति आउँछ y is equals to 2x minus 15, ठिक छ। यो दुईटै इक्वेसन के छ त, यो दुईटै इक्वेसन चाहिँ यो हाम्रो इक्वेसनको जुन दिएको छ यो इक्वेसनसँग पर्पेन्डिकुलर छ है, ठिक छ। त्यो कन्सेप्टले हामीले गर्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ, prove that the line Lx plus my plus n is equal to 0 touches the parabola y square is equal to 4ax if ln is equals to am square. So यहाँनिर हामीले सानो एउटा कन्सेप्ट लाउन सकिन्छ। सो कुनै पनि y is equals to mx plus c भन्ने लाइनले कुनै पनि प्याराबोलासँग एउटा टेन्जेन्ट खिच्छ जति बेला c is equals to a by m हुन्छ। सो यो कन्सेप्ट हामीले लाउन सकिन्छ, ठिक छ। सो सोलुसनमा हामीले के गर्छौँ, given equation of parabola, given equation of parabola के छ त y square is equals to 4ax छ हैन। Y square is equals to 4ax छ भनेपछि यहाँनिर हामीले के युज गर्न सक्यौँ, a को भ्यालु 2 हुन गयो हैन, a को भ्यालु 2 हुन गयो। सो a को भ्यालु 2 भयो र यो लाइनको स्लोप कति छ त, गिभन लाइन is के हो त lx plus my plus n is equals to 0 छ। यसलाई 1 मानियो, यसलाई 2 भनेर मानियो। सो यसको स्लोप भनेको के हुन्छ, slope of 2 is equals to कति छ, 2 लाई m मानियो भने, सरी m नमानौँ, यसलाई s भनेर मानौँ, स्लोपलाई s भनेर माने कति हुन्छ माइनस l by m यसको स्लोप हुन जान्छ, ठिक छ। यसले स्लोप डिनोट गरिरहेछ। सो यो इक्वेसनको सपोज एल, यसलाई मैले कुन फर्ममा लेखेँ भने my is equals to minus lx minus n भयो, ठिक छ। lx छ यो n छ। Y is equals to minus L by m x, यतापट्टि माइनस n by m छ।
हैन। सो यो भ्यालु चाहिँ के हुनु पर्यो त, यहाँनिर is equals to minus L by M x plus लेखेँ मैले एन बाई एम भयो। अब यो भ्यालु हाम्रो केसँग इक्वल हुनु पर्यो, ए बाई एमसँग इक्वल हुनु पर्यो। यहाँनिर ए को भ्यालु चाहिँ 1 हुन्छ है, सरी 1 भन्दा पनि ए को भ्यालु चाहिँ 4ax भनेपछि यहाँनिर हाम्रो ए को भ्यालु 4ax भनेपछि हाम्रो ए को भ्यालु कति हुन्छ होला त, 4 इन्टु ए भनेपछि ए को भ्यालु ए नै हुन्छ है, सरी ए को भ्यालु ए हुन्छ, 4ax दिएको छ, सो ए को भ्यालु ए नै हुन्छ। सो अब for the line to be tangent के हुनु पर्यो त, जुन यो सी छ minus n by m, c भनेको केसँग इक्वल हुनुपर्छ, ए बाई हाम्रो स्लोपसँग इक्वल हुनुपर्छ, ठिक छ। ए बाई स्लोप अफ लाइनसँग minus n by m equal हुनुपर्छ। So minus n by m is equals to a by यहाँनिर माइनस एल छ, यतापट्टि यम छ, यसले के दियो minus n by m is equals to am by minus L दियो। सो माइनस माइनस क्यान्सल भयो, एलएन is equals to के आयो, एएम स्क्वायर आयो। यही आउनुपर्ने हाम्रो कुरा। So ln is equals to am square आयो। यसरी निकाल्न सक्नुहुन्छ, ठिक छ। जस्ट मैले के गरेँ, हाम्रो इक्वेसन अफ टेन्जेन्ट भनेको mx plus a by m को फर्मेटमा हुनुपर्छ। ए भनेको जुन हाम्रो भर्टेक्स र फोकस बिचको डिस्टेन्स यहाँ ए हुने रहेछ र ए बाई एमसँग चाहिँ एम भनेको हाम्रो लाइनको slope a by m equal हुनुपर्छ भन्ने कुरा हो, ठिक छ। सो यो माइनस एन बाई एम चाहिँ ए बाई एमसँग इक्वल हुनुपर्छ, ठ्याक्कै त्यति गरे हो। यसरी हामीले निकाल्न सक्छौँ, ठिक छ। त्यही कन्सेप्ट हो। अथवा तपाईँहरूले यसलाई कसरी पनि गर्न सक्नुहुन्छ भने यो इक्वेसनलाई चेन्ज गरेर यसलाई my is equals to minus L minus lx लेख्ने, y is equals to minus L minus n minus lx by m लेख्ने र हाम्रो माथिको इक्वेसनमा हालिदिने। सो n plus lx को square by m square is equals to 4ax हुन्छ। सो यहाँनिर n square plus 2nlx plus l square x square is equals to 4am square x हुन्छ। सो यहाँनिरबाट के पायो, l square x square यहाँनिर प्लस x common लियो भने 2nl minus 4am square आउँछ, त्यसपछि n square is equals to 0 आउँछ। सो अब यहाँनिर b square minus 4ac is equals to 0 वाला कन्सेप्ट लगायो भने सायद यहाँबाट हाम्रो एन्सर मिल्न जान्छ, ठिक छ। यो b square यतापट्टि is equals to 4ac भनेर कन्सेप्ट हामीले लायौँ भने त्यहाँबाट पनि निकाल्न सक्नुहुन्छ, ठिक छ। सो तपाईँले जुनै प्रोसेस युज गरे पनि हुन्छ, किनभने डिस्क्रिमिनेन्ट 0 हुनुको मतलब एउटा मात्रै भ्यालु पोइन्टको भ्यालु आउँछ र त्यसले हामीलाई के दिन्छ त भन्दा इक्वेसन दिन जान्छ है। सो अब नेक्स्ट क्वेसन हेरौँ। For what value of a will the straight line y is equals to 2x plus 3 touch the parabola y square is equals to 4ax भनेर सोधेको छ। A को कति भ्यालु हुनु पर्यो, ठिक छ, यो a को कति भ्यालु हुनु पर्यो ताकि यसले प्याराबोलामा टच गर्ने रहेछ। सो यहाँनिर हेरौँ है। सो सोलुसनमा अगाडिकै जस्तो प्रोसेस गर्छु। गिभन इक्वेसन अफ लाइन के छ, given equation of line is के छ त हाम्रो y is equals to 2x plus 3 छ। यहाँनिर y intercept is equals to c छ, c भनेको कति छ, 3 छ। त्यसै गरी यसको स्लोप कति छ, स्लोपलाई यमले लेख्यो भने 2 छ। सो we know के हुनु पर्यो त, फर बिइङ टेन्जेन्ट हाम्रो a by m is equals to c हुनुपर्छ। सो यहाँनिरबाट a मात्रै आउँछ, 4ax बाट a को भ्यालु भनेको a नै हुन्छ हैन, सजिलो छ कम्पेयर गर्नु। So a is equals to c into m भनेपछि 3 into 2 is equals to 6 हुनु पर्यो। सो यदि यो लाइनलाई चाहिँ टेन्जेन्ट हुनु छ भने a को भ्यालु कति चाहिने रहेछ हामीलाई, 6 चाहिने रहेछ, ठिक छ। त्यति गाह्रो त छैन होला हैन।
कुनै ठाउँमा गाह्रो भयो भने तपाईहरुले हामीलाई सोध्न सकिहाल्नुहुन्छ है। केही पनि गाह्रो छैन, बिस्तारै गर्दै जानु, प्रब्लम आफै सल्भ हुन्छ। नेक्स्ट क्वेसन के छ? Prove that the line 3x plus 4y plus 6 is equals to 0 is a tangent to parabola 2y square plus 2y square is equals to 9x and find its point of contact भनेर सोधेको छ। सो यसले के प्रुभ गर्न लागेको छ? सुरुमा यो लाइन जुन छ यो लाइन चाहिँ यो प्याराबोलासँग टेन्जेन्ट छ भनेर प्रुभ गर्नुपर्ने छ र त्यसपछि यसको पोइन्ट अफ कन्ट्याक्ट भेट्नुपर्ने छ। सो फर्मुलाको फर्ममा मैले गर्छु यसलाई। Solution given equation of parabola, given equation of parabola भनेको के छ? 2y square is equals to 9x छ। Y square भनेको 9 by 2x भनेपछि यहाँ 4 into 9 by 8 x लेख्न सकिन्छ होला हैन, यति त लेख्न सकिहालिन्छ। सो यहाँनिर 4 into 9 by 8 आयो हैन। सो a को भ्यालु कति भयो? 9 by 8 हुन गयो। त्यसै गरी गिभन लाइन के छ त हाम्रो? Given line is 3x plus 4y plus 6 is equals to 0 छ। अब यसको अर यसलाई लेखौँ फर्मेट मिलाएर 4y is equals to minus 3x minus 6, y is equals to minus 3 by x र minus 6 by 4 आयो। सो यहाँबाट y इन्टरसेप्टको भ्यालु minus 6 by 4 छ अथवा minus 3 by 2 लेख्न मिल्यो। त्यसै गरी स्लोपको भ्यालु minus 3 by 4 छ। सो यहाँनिर कति आयो? 6 by 4 आइपुग्यो है। यहाँनिर भ्यालु 6 by 4 छ, यहाँनिर 9 by 8 छ। सो यहाँनिर a by m हेरौँ। A by m भनेको कति हुन्छ? A भनेको 9 by 8 छ, यतापट्टि minus 3 by 4 छ। So 9 by 8 into minus 4 by 3 छ। सो 3 3 जा 9, यहाँनिर 3 by 2 छ, यमको भ्यालु यति भयो। यतापट्टि 4 हाल्यो भने y square 9 by 2 छ, 9 by 8 भयो। सो is equals to यहाँनिर के आउने भयो? A by m भनेको हाम्रो minus 3 by 2 आउने भयो। सो यहाँबाट के देखिन्छ? Since c is equals to a by m छ हैन, c is equals to a by m देखायौँ हामीले, c को भ्यालु minus 3 by 2 छ र a by m को minus 3 by 2 नै छ। So the given equation is a tangent. The given equation of line is a tangent भनेर लेख्न सकिन्छ। ठिक छ, केही गाह्रो छैन, यसरी देखाउँदा भयो। किताबहरूमा अरू नै प्रोसेस गर्न सकिरहेको हुन्छ, तर यो सजिलो प्रोसेस छ है। So c is equals to a by m गरेर हामीले टेन्जेन्ट भेट्यौँ। अब यसपछि पोइन्ट अफ कन्ट्याक्ट भेट्नुपर्नेछ। अब पोइन्ट अफ कन्ट्याक्टको फर्मुला के गर्न सकिन्छ भने एकदम सजिलै पोइन्ट अफ कन्ट्याक्ट भेट्न सकिन्छ। के हुन्छ त point of contact? A by m square divide comma 2a by m भनेको पोइन्ट अफ कन्ट्याक्ट हुन्छ। अब ए को भ्यालु हाम्रो कति छ? 9 by 8 छ, यतापट्टि minus 3 by 4 को स्क्वायर भयो। त्यसै गरी 2 इन्टु ए भनेको कति छ हाम्रो? 9 by 8, यतापट्टि minus 3 by 4। So कति आउँछ यो भनेको 9 by 8 into 16 by 9 आयो, यतापट्टि 18 by 8 into minus 4 by 3 आइपुग्यो। ठिक छ, सो कति आयो यो भ्यालु? 2 कमा यहाँनिर 3 5 जा 3 6 जा 18, 4 2 जा 8, सो minus 3 पो आइपुग्यो त, यति नै आउनुपर्ने हो। 2 कमा minus 3 हाम्रो पोइन्ट अफ कन्ट्याक्ट हुन्छ। ठिक छ, सो फर्मुलाहरूलाई तपाईँले युटिलाइज गर्न सक्नुपर्ने हुन्छ है। त्यो फर्मुलाहरू तपाईँलाई तपाईँको प्रब्लमलाई सजिलो बनाउन दिएको, नभए तपाईँले इक्वेसन सल्भ गरेर झिक्नुपर्ने हुन्थ्यो, यो इक्वेसनलाई माथिको इक्वेसनमा हाल्नु पर्थ्यो। माथिको अर्को तरिका मैले सिकाइरहेको छु, यो माथिको इक्वेसनमा हाल्ने हैन, y को टर्म्समा हाल्ने, सल्भ गर्ने, यहाँबाट एउटा मात्रै सोलुसन आउँछ। ठिक छ, अनि हो त्यो सोलुसनले के भन्छ त, ए यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट रहेछ है, एउटा मात्रै सोलुसन आइपुग्यो हैन, र पोइन्ट्स पनि दिन्छ त्यति बेलै। ठिक छ, सो यसरी हामीले भेट्न सक्छौँ है, त्यति बेला चाहिँ हामीले भेट्न सक्छौँ। त्यसरी पनि अर्को तरिकाले गर्न सकिन्छ। सो आजको लागि मैले यति नै क्वेसन्सहरू लिएँ। कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ।
अथवा हाम्रो नम्बर 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ठिक छ, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यसमा कन्ट्याक्ट गर्नुहोला, केही प्रब्लम भयो अथवा केही कन्ट्रिब्युसन गर्न मन छ भने पनि। सो आजको लागि यति नै। Thank you for watching.